आज वसन्त पञ्चमी, आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने। आज विद्याकी देवी सरस्वतीको पूजाआजा गरी श्री पञ्चमी मनाइँदै। राजनीतिमा जितहार स्वाभाविक हो, जित्दैमा उत्ताउलो हुनु पर्दैन, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। संविधान संशोधनको बहस नै हुन छोडेको कांग्रेस नेता विमलेन्द्र निधिको जिकिर। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको घोषणा, अब पार्टीको पुनर्गठन र एक्लै चुनाव लड्ने तयारी। कांग्रेस र एमालेलाई देवेन्द्र पौडेलको चुनौती, सके 2084को चुनावपछि पनि मिलेर देखाउनुहोला। योगेश भट्टराईलाई माधव नेपालको जवाफ, हामीले अध्यादेशको विरोध गर्दा दास भएर बसेकालाई बढी पोल्यो। नियत र प्रक्रियाका हिसाबले अध्यादेश गलत छ, तत्काल फिर्ता लिनुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको टिप्पणी। सांसद भट्टराईको प्रश्न, अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्ने? राष्ट्रिय एकता बलियो बनाउन सामाजिक सञ्जाल विधेयक ल्याइएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। संसदमै गर्जिए वामदेव गौतम, समाजवाद ल्याउन सकिन भने मृत्युदण्ड दिनुहोस्। भीम रावलको अभियानमा लागेको भन्दै पूर्व सांसद सहित 5 जना नेता एमालेबाट निष्कासित। कांग्रेस, एमाले र माओवादीले देश विकास गर्छन् भनेर पर्खने छुट नरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सरकारले पीडित जनताको पक्षमा काम गर्छ, शंका नगर्नुहोस्, नेकपा एमालेकी सांसद सुमित्रा विशीको भनाई। रवि लामिछाने लक्षित उप प्रधानमन्त्री प्रकाशमान सिंहको टिप्पणी, विदेशमा काण्ड मचाएकाहरू ठूलो नेता बन्छु भनेर लागेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले झोले न्यायाधीश भनेपछि अवहेलना मुद्दा दर्ता, बौद्धिमाईका मेयरले दिए निवेदन। जुट्नै नपाई फुटको बाटोमा मधेस केन्द्रित 8 दलीय मोर्चा। गैर आवासीय नेपालीलाई वंशजको नागरिकता दिनुपर्नेमा सांसद सापकोटाको जोड। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको नाम संसदीय समितिबाट अनुमोदन। सामुदायिक खानेपानी प्रणालीमाथि लाग्दै आएको कर खारेज गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। मन्त्री यादवले भने देशभरका सामुदायिक विद्यालयमा निशुल्क रूपमा खानेपानी वितरण गर्छु। कस्तो छ केबल कार विवादले निम्त्याएको कोशीमा बन्दको प्रभाव, यस सम्बन्धी जानकारी। पाथिभरामा केबल कार विवादमा लिङ्गदेनले भने एउटा व्यवसायको लाभको लागि बन्न दिनु हुँदैन। कोशी बन्दकर्ताको माग नो केबल कार। स्वर्गद्वारी गुठी पीडित मोही किसानले गरे काठमाडौँमा विरोध प्रदर्शन। झापाको दमकमा प्रहरीद्वारा अश्रुग्यास प्रहार, 8 जना बन्दकर्ता पक्राउ। नक्कली नोट सहित एक युवक पक्राउ। जलवायु परिवर्तनको मुद्दा अनिवार्य शिक्षाका रूपमा लागू गर्नुपर्ने वन मन्त्री ऐन बहादुर शाही ठकुरीको जिकिर। घटेन काठमाडौँ उपत्यकाको वायु प्रदूषण। निजी क्षेत्रको अपेक्षा भन्दा माथि गएर सरकारले नीतिगत सुधारको लागि अध्यादेश ल्याएको जिकिर। सिमेन्टको मूल्य तत्काल घटाउन माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्कीको माग। अर्थमन्त्री विष्णु पौडेलले भने निर्माण व्यवसायको अघिल्लो वर्षको भुक्तानी बाँकी छैन, कानून बमोजिम आएका दाबी भुक्तानी अब रोकिँदैन। नियमावली संशोधनपछि मात्रै 43 जलविद्युत कम्पनीको आइपिओ निष्कासन प्रक्रिया अघि बढ्ने नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारीको भनाई। Can infotech 2025 माघ 24 गतेदेखि काठमाडौँमा हुने। उच्च अङ्कले बढ्यो सेयर बजार, झण्डै 13 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा हमासद्वारा गाजामा थप 3 इजरायली बन्धकहरू रिहा। ट्रम्पको निर्णयप्रति चीन रुष्ट। चीनद्वारा नयाँ अमेरिकी भन्सार महसुलको दृढ विरोध, जवाफी कदमको चेतावनी। ट्रम्पको कर नीतिले अमेरिकालाई नै असर पार्ने उद्योगीहरूको चेतावनी। म्यानमारले थप्यो आपतकालको अवधि 6 महिना। दक्षिण कोरियामा डुङ्गा दुर्घटनामा एकजनाको मृत्यु, 3 जना बेपत्ता। खेलखबरमा महिला T20I श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। गण्डकीलाई स्तब्ध पार्दै पुलिसले जित्यो टाइगर कप भलिबलको उपाधि। ललितपुर महानगरले ए डिभिजनका उत्कृष्ट खेलाडीलाई पारिश्रमिक दिने। र आजको हेल्थ टिप्समा रहनेछ बिहान पेट सफा हुँदैन, अपनाउनुहोस् यी घरेलु उपाय। यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 21 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 3 तारिक, माघ शुक्ल पक्षको पञ्चमी तिथि। आज वसन्त पञ्चमी। आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता राखिन्छ र आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आजा गरी मनाइँदैछ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै यस सम्बन्धी प्रसंगबाट। प्रत्येक वर्ष माघ शुक्ला पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने विश्वास छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहिआएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यसै यामदेखि वन ढकमक्क हुन्छ। प्राकृतिक रूपमै रमाइलो वातावरणको अनुभव हुन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। गान्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भका साथै नाक कान छेडिदिने गरिन्छ। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजा आजा गर्न भक्तजन, खास गरी विद्यार्थीहरूको घुइँचो लाग्छ। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता दाँतले नसोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। यस अवसरमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त सर्पण गर्ने चलन छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिमा जित हार स्वाभाविक हुने भएकाले जित्दैमा उत्ताउलो नहुन आग्रह गरेका छन्। कांग्रेस पोखरा महानगरको तेस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले नेता कार्यकर्तालाई सम्हालिएर राजनीति गर्न सुझाएका हुन्। राजनीतिमा जित हार हुन्छ, हार्दैमा सबै सकिँदैन, जित्दैमा उत्ताउलो हुन पर्दैन उनले भने। सभापति देउवाले माछापुच्छ्रे हिमाल कालो भएकोमा चिन्ता व्यक्त गरे। म विद्यार्थी राजनीति गर्दा यहाँ जेलमा परेको थिएँ, निस्केर बाहिर हेर्दा माछापुच्छ्रे हिमाल निकै सुन्दर थियो। उनी भन्छन्, अहिले हिमाल कालै भएछ, हिउँ पग्लिएर सकिएछ, पर्यावरण जोगाउन कांग्रेसले तल्लो तहबाट पहल गरोस्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अहिले संविधान संशोधनको बहस हुन छोडेको बताएका छन्। जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कांग्रेस र नेकपा एमाले सरकार बनाउँदा 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा राखे पनि अहिले छलफल नै हुन छोडेको गुनासो गरे। उनले संविधान संशोधनको मुद्दालाई नेपाली कांग्रेसले बढी चासोका साथ अघि बढाइरहेको बताए। नेता निधिले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेको भए पनि कानून निर्माण र संशोधनका लागि बहुमत भए पुग्ने बताए। नेता निधिले संविधान संशोधन र कानून निर्माण पनि उत्तिकै आवश्यक रहेको बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको पुनर्गठन र रूपान्तरण गरी आगामी चुनावमा एक्लै लड्ने तयारी गरेको घोषणा गरेका छन्। शनिबार अर्घाखाँचीको भूमिका स्थान नगर कमिटिको तेस्रो अधिवेशनमा उद्घाटन गर्दै उनले पार्टीले जनतासँग पुग्न र शक्तिशाली बन्न पुनर्गठन आवश्यक रहेको बताए। श्रेष्ठले भने, हामी 2064मा ठूलो शक्ति थियौं, तर अहिले शक्तिमा कमजोर छौं। हाम्रो चरित्र, आचरण र व्यवहार हिजो स्वच्छ थियो, जनतासँग सम्बन्ध कसिलो थियो, नीति, विचार र सिद्धान्तमा अडिग थियौं, त्यसैले पहिलो शक्ति बनाएका थियौं। अब सचिएर पार्टीको रूपान्तरण र पुनर्गठन गर्दै जनतासँग पुग्नुपर्छ।
उनले माओवादी पार्टीले नै लोकतन्त्र रक्षा र सामाजिक आर्थिक रूपान्तरण गर्ने बताउँदै कार्यकर्ताहरूलाई जनतासँग पुग्न अपील गरे। अब पार्टीको रूपान्तरण र पुनर्गठन गरी एक्लै चुनावमा लड्छौं, कार्यकर्ताहरू घर घरमा पुग्नुहोस्, हरेक कमिटिमा सक्रिय हुनुहोस्, उनले जोड दिए। श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहालसहित अन्य नेताहरू देशभर जनजागरणमा लागेको बताए। उनले पार्टीका कार्यकर्ताहरू उत्साहित र संकल्पबद्ध भएको दावी गर्दै आवश्यक परेमा सडक संघर्षका लागि पनि तयार रहन आग्रह गरे। साथै उनले वर्तमान सरकारलाई निरङ्कुश र भ्रष्टाचारमा लिप्त भएको आरोप लगाए। सरकारले सुशासन कायम गर्ने अभियानमा नाङ्गिएकाले जनतामा निराशा र आक्रोश देखा परेको छ, उनले भने। यसैबीच श्रेष्ठले पाल्पा, सिराहा, डडेलधुरा र ओखलढुङ्गामा पनि कार्यक्रमहरू आयोजना गरेको जानकारी दिँदै पार्टीमा उमङ्ग र जनतामा आकर्षण बढेको बताए। उनले कार्यकर्ताहरूलाई एकताबद्ध र संकल्पबद्ध हुन आह्वान गरे। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले आफूहरू अहिले सरकार ढाल्ने खेलमा नरहेको बताएका छन्। रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रममा बोल्दै उनले कांग्रेस नेताहरूसँग अनौपचारिक छलफल भएपछि सरकार ढाल्ने विषयलाई लिएर अहिलेसम्म कुनै कुराकानी नभएको बताए। उनले भने, हामी अहिले सरकार ढाल्ने खेलमा छैनौँ, उहाँलाई शुभकामना छ, मिलेर 84सम्म जानुहोला, सक्नुहुन्छ भने 84को चुनावपछि पनि मिले हामीलाई कुनै आपत्ति छैन। नेता पौडेलले आफूहरूले सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्ने बताए। कांग्रेस नेताहरूसँगको भेटबारे उनले भने, कहीँ विमानस्थलमा भेट भयो होला, संसदमा भेटिन्छ, चिया कफी खाइन्छ, तर अफिसियल रूपमा सरकार ढाल्ने कुनै वार्ता गरेको छैन। त्यस्तो खेलमा छँदा पनि छैनौँ। सरकार आफै ढलेछ भने हामीले त्यसबेला सोचौँला। 2/3 शक्ति भएको सरकार अध्यादेश ल्याएर ढोकाबाट नभई झ्यालबाट छिर्न खोजेको उनले आरोप लगाए। उनले सरकारले राष्ट्रिय सभामा पेश गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि पुनर्लेखन गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले योगेश भट्टराईहरू एमालेमा दास भएर बसेको आरोप लगाएका छन्। भट्टराईले प्रतिनिधि सभाको बैठकमा अध्यादेशबाटै जन्मेको पार्टीले अध्यादेशको विरोध गरेको नसुहाएको भन्दै एकीकृत समाजवादीप्रति कटाक्ष गरेका थिए। त्यसको जवाब दिँदै नेपालले योगेशको नाम नलिई आफूहरूले अध्यादेशको विरोध गर्दा उनैलाई बढी पोलेको दावी गरे। एमालेकै एकजना सांसद पहिला विद्रोह गर्नुपर्छ भन्ने सबैभन्दा ठूलो आवाज उठाउने मध्ये थिए, उनलाई सबभन्दा बढ्ता पोलेछ। बरु दास भएर बस्नुपर्छ भन्ने मान्यता उनमा थियो होला, तर हामी दास हुन सकेनौँ। हामी क्रान्तिकारी कम्युनिस्टको रूपमा अगाडि बढ्न चाह्यौँ, नेपालले भने। उनले आफ्नो पार्टी बनाउने बेलामा अध्यादेश आउनु आवश्यकता भएको, तर अहिले संसद चल्ने बेलामा अध्यादेश आउन आवश्यक नभएको तर्क गरे। संसदमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नै नगरी विधि प्रक्रिया नपुर्याई अध्यादेश ल्याउने कुरा ठिक नभएको उनको भनाइ थियो। नेपालले विपक्षीहरू सरकार ढाल्न नलागेको पनि बताए। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बरु प्रधानमन्त्री केपी शर्मा ओली आफै सरकार ढल्यो ढल्यो भन्दै गीत गाउन थालेको दावी गरे। प्रधानमन्त्री ओलीप्रति कटाक्ष गर्दै नेपालले प्रतिपक्षले नभई प्रधानमन्त्रीले नै सरकार ढल्यो ढल्यो भन्दै गीत गाएको बताए। उनले सरकारकै कारण सबैतिर निराशा छाएको आरोप लगाए। संविधान संशोधन जस्तो विषय अपरिपक्व ढंगले प्रधानमन्त्रीको अभिव्यक्ति आएकाले सरकार बन्दाको नियत के भएको भन्ने समेत स्पष्ट भएको उनले बताए। यो सरकारबाट निराशा छ, पहिला पनि धेरै आशा थिएन, त्यही पनि शंकाको लाभ भने जनतामा थियो, त्यो अहिले पूर्ण रूपमा निराशामा परिणत भएको छ, उनले भने। सरकारको रवैया अत्यन्तै अलोकतान्त्रिक भएको समेत उनले बताए। सरकार गठन गर्दा नै रहस्यमय तरिकाले गरिएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन गर्ने भनेर दिएको वक्तव्यले सरकारको नियत उदाङ्गिएको उनको भनाइ थियो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले अध्यादेशभित्र सकारात्मक कुरा हुँदाहुँदै पनि नियत प्रक्रिया र विधिमा त्रुटि रहेको बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसद शर्माले सरकारले अध्यादेश तत्काल फिर्ता लिनुपर्ने बताएका हुन्। अध्यादेश सकारात्मक रहेको भए पनि सकारात्मकताभित्र खतरनाक कुरा समावेश गरिएको उनको भनाइ थियो। यो अध्यादेशहरूभित्र कतिपय सकारात्मक कानून हुँदाहुँदै पनि नियत प्रक्रिया र विधिका हिसाबले यो गलत छ। सरकारले यो फिर्ता लिनुपर्छ। यो अध्यादेशभित्रका कानूनहरू सकारात्मक छन्। ती सकारात्मक कुराले खतरनाक कुरालाई ढाकछोप गरेका छन्। उनले भने भूमि सम्बन्धीको कुरा सुकुम्बासीहरूलाई जग्गा दिने कुरा ल्याइएको छ, सकारात्मक कुरा हो, तर हदबन्दी एक ढंगले फुकुवा गरेर जुन हिसाबले सुकुम्बासीलाई जग्गा दिने कुरा उठाइएको छ, साथै हदबन्दी फुकुवा गर्ने कुरा जे उठाइएको छ त्यसले भूमाफियाहरूको हातमा यो सरकार गएको त होइन भन्ने प्रश्न उठाउन सकिन्छ। सांसद शर्माले सुशासन सामाजिक न्यायको बाटोबाट सरकार विचलित भएको पनि बताएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको राष्ट्रिय एकता बलियो बनाउने उद्देश्यले सामाजिक सञ्जाल विधेयक 2081 ल्याइएको बताएका छन्। आइतबार बेसी शहरमा प्रेस चौतारी नेपाल जिल्ला शाखा लमजुङको 8औं जिल्ला अधिवेशनको उद्घाटनका अवसरमा उनले लोकतन्त्रको मूलभूत सिद्धान्त प्रेस स्वतन्त्रताको अभिव्यक्ति सिद्धान्तलाई आत्मसात गर्न र त्यसलाई थप व्यवहारिक रूपमा प्रभावकारी बनाउन उक्त विधेयक ल्याइएको बताए। विधेयक संसदमा पेश भएको छ, त्यहाँ आवश्यक छलफल हुने नै छ, उनले भने। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता तथा राष्ट्रिय एकतालाई बलियो बनाउन विधेयक ल्याइएको हो। सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै उनले नियन्त्रण गर्ने उद्देश्य नभएको स्पष्ट पारे। मौलिक हकका रूपमा रहेको सूचनाको हकलाई कुण्ठित हुने विषयमा सरकार सचेत छ। जनताको अभिव्यक्ति र प्रेस स्वतन्त्रता सम्बन्धी कुण्ठित नहुने गरी विधेयक पेश गरिएको छ, उनले भने। उनले प्रेस चौतारीले मुलुक र समाजका लागि खेलेको भूमिका राम्रो रहेको भन्दै प्रशंसा गरे। पत्रकारहरूले लोकतन्त्रका पक्षमा रहेर समृद्धि सभ्य समाज निर्माणका लागि लाग्नुपर्नेमा उनले जोड दिए। राष्ट्रिय सभा सदस्य तथा पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले नेपालमा समाजवाद निर्माण गर्न नसकी आफूलाई मृत्युदण्ड दियोस् भन्ने माग गरेका छन्। राष्ट्रिय सभा बैठकमा आइतबार सम्बोधन गर्ने क्रममा राष्ट्रपतिबाट मनोनित भएका सांसद तथा नेकपा एकता अभियानका नेता गौतमले वर्ष तोकेर समाजवाद ल्याउन आफूलाई दाउमा राख्न तयार रहेको बताए। गौतमले भने, समाजवाद निर्माण गर्नका लागि म आफूलाई दाउमा राख्न चाहन्छु। यदि समाजवाद निर्माण गर्न सकिएन भने मलाई मृत्युदण्ड दियोस्। वर्ष तोकेर समाजवाद निर्माण गर्न सकिएन भने मलाई फाँसीमा चढाए हुन्छ। गौतमले 10 वर्षभित्र नेपाललाई युरोपियन स्तरमा लैजान सकिने दावी समेत गरे। वर्षमा 14 खर्ब रुपियाँ खर्च गरेर समाजवाद ल्याउने आधार आफूसँग रहेको उनको भनाइ थियो। उनले पुँजीवाद अब यहाँभन्दा अगाडि नजाने भन्दै पुँजीवादबाट नेपालमा समाजवाद आउने बताएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले एमालेका 5 जना नेताहरूलाई कारबाही गरेको छ। एमाले कारबाही गरेका पूर्व उपाध्यक्ष भीम रावलको मातृभूमि जागरण अभियानमा लागेको भन्दै 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीको कारबाहीमा पर्नेमा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य र प्रदेश सल्लाहकार परिषद सदस्य छन्। प्रदेश कमिटिको 5औं सचिवालय बैठकले सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का र हर्क कुँवरलाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरिएको एमाले प्रदेश सचिव रणबहादुर चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। खड्कालाई यसअघि पनि स्पष्टीकरण सोधिएको थियो। पहिलो पटक स्पष्टीकरण सोद्धा चित्त बुझ्दो जवाफ दिएका कारण एक पटकको लागि कारवाही नगर्ने भनिएको, तर फेरि सोही गतिविधिमा संलग्न रहेपछि कारवाही गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्का प्रदेश सल्लाहकार परिषद सदस्य कुँवरलाई यसअघि नै 3 महिनाको लागि निष्कासन गरिएको जानकारी दिँदै फेरि पार्टी विरुद्धको गतिविधिमा संलग्न रहेको भन्दै पार्टीबाट निष्कासन गरिएको एमाले जनाएको छ। कुँवर पूर्व प्रदेशसभा सदस्य हुन्। उनी प्राकृतिक स्रोत समिति सभापति समेत भएका थिए। प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, दूधकला विष्ट र केशर मियालाई पनि पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको एमाले सुदूरपश्चिमका सचिव रणबहादुर चन्दले जानकारी दिए। प्रदेश कमिटी सदस्य विकलाई यसअघि नै स्पष्टीकरण सोद्धा पनि उनले स्पष्टीकरण नबुझाएको एमालेको आरोप छ। विष्ट र मियालाई यसअघि पनि 3 महिनाको लागि कारवाही गरिएकोमा फेरि पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै पार्टीबाट निष्कासन गरिएको एमाले प्रदेश सचिव चन्दले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट देश बन्छ भनेर पर्खने छुट अब नभएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यी तीनवटै पार्टी र नेतृत्वमा रहेकाहरूबाट मुलुकको विकास हुन्छ भनेर पर्खिनु देश बर्बाद पार्ने काममा सहभागी हुनुभएको टिप्पणी गरे। अब पनि त्यही एमाले, त्यही माओवादी, त्यही कांग्रेस र तिनै अनुहारहरूबाट देश बन्छ भनेर पर्खनु भएको छ भने देश बर्बाद पार्ने काममा सहभागी हुनु हो, लिङ्गदेनले भने। त्यसकारण देश बर्बाद पार्ने काममा सहभागी नहुन र देश बनाउने र देश बचाउने अभियानमा सहभागी हुन म आम देशवासीलाई हार्दिक अपील गर्न चाहन्छु। राप्रपा एउटा पार्टी मात्र नभई देश र धर्म बचाउने अभियान भएको उल्लेख गर्दै देश बनाउने र देश बचाउने अभियानमा सहभागी हुन सबैमा अपील समेत गरे। आफूले राजनीतिक जीवनमा कहिले भ्रष्टाचार नगरेको बताउँदै जुनसुकै मन्दिर जान तयार रहेको उनले दोहोर्याए। नेपाल अब यो भन्दा बढी बर्बाद हुने ठाउँ छैन। 3.5 दशकको समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिस र त्यही पार्टीहरूको, त्यही एमाले, त्यही कांग्रेस, त्यही माओवादी र तिनै नेताको वरिपरि सत्ता घुमिरहेको छ। उनले भने, तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूसँग हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ, हाम्रो आँखा अगाडि छर्लङ्ग छ। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद सुमित्रा विशीले सरकारप्रति शंका नगर्न आग्रह गरेका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सरकार जनताको पक्षमा काम गरिरहेको बताएकी हुन्। उनले अध्यादेशका बारेमा धेरै कुराहरू उठेको उल्लेख गर्दै सरकारले संसद सुरु हुनु पहिला वा संसदको अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउने कुरामा प्रश्न गर्न नहुने बताइन्। उनले सरकारले आवश्यक परेको समयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले दिएको बताइन्। सरकारले शोषित र पीडित जनताको पक्षमा काम गर्ने उनको भनाइ छ। उनले भनिन्, अध्यादेशका बारेमा धेरै कुराहरू उठे, सुरुवातमा ल्याउने कि भइसकेपछि ल्याउने भन्ने कुराहरू उठ्यो। यो संविधानको 114 को धारा अनुसार संविधानले सरकारले अध्यादेश ल्याउन पाउने अधिकार दिएको छ। त्यो अधिकारलाई प्रयोग गरेर सरकारले आवश्यकता अनुसार ल्याएको अध्यादेशलाई जनताको पक्षमा हुनेछ। यसका बारेमा शंका नगर्न आग्रह गर्दछु। शहीदको बलिदानबाट आएको सरकार हो यो। यसले शोषित र पीडित जनताको पक्षमा काम गर्नेछ। यो सरकारप्रति शंका नगर्न आग्रह गर्दछु। उनले विधेयक वा अध्यादेशबाट बनाइएका कानूनहरू जनताको पक्षमा हुनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गरेर विदेशमा ठूल्ठूला काण्ड गरेर ठूलो नेता बन्छु भन्दै राजनीतिमा लागेको टिप्पणी गरेका छन्। विश्व निकेतन माध्यमिक विद्यालयको 79औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले अहिले राजनीति गर्नेहरू सबै समाजको काम नलाग्ने मान्छेहरू भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको बताए। उनले भने, यहाँ अनेकौं मान्छेहरू आउँछन्, चटकेहरू पनि आउँछन्। विदेशमा गएर ठूल्ठूलो काण्ड गरेर नेपाल फर्किएर अनि ठूलो नेता बन्न मान्छेहरू नआएका होइनन्, आइराख्छन्। तपाईहरू छान्ने काममा चुक्नुभयो भने हामीले प्राप्त गरेका अधिकारहरू सुरक्षित र सम्वर्धित गरेर त्यसको आधारमा लैजानुपर्छ। त्यसका लागि जनताले छानेको प्रतिनिधि हुनुपर्छ। सेवा गर्न सबैभन्दा राम्रो माध्यम पनि राजनीति भएको जिकिर गर्दै नेता सिंहले अरूको लहलहैमा लाग्नुभन्दा सही र गलत छुट्याएर चुन्नुपर्ने बताएका छन्। माओवादीबाट एमाले हुँदै स्वतन्त्र सांसद जितेर फेरि आम जनता पार्टी गठन गरेका पूर्व मन्त्री तथा सांसद प्रभु शाह विरुद्ध रौतहट जिल्ला अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। रौतहट 3 तत्कालीन सत्ता गठबन्धन कांग्रेस, माओवादी र नेकपा एस सहितको समर्थनमा सांसद जितेका शाह विरुद्ध नेकपा एसबाटै निर्वाचित बौद्धीमाई नगरपालिकाका मेयर प्रदीप यादवले अवहेलनामा कारबाही माग गर्दै रिट दर्ता गराएका हुन्। शाहले केही दिनअघि आफ्नो फेसबुकमा रौतहट जिल्ला अदालतका नेताका झोले न्यायाधीश भनेर जिल्ला न्यायाधीशमाथि आरोप लगाएका थिए। यसबाट अदालतको अवहेलना भएको र न्यायाधीशको अपमान गरेको भन्दै मेयर प्रदीप कुमार यादवले मुद्दा दर्ता गरेका हुन्। शाह विरुद्ध अदालत परिसरमा ज्यान मार्ने धम्की दिएको आरोप समेत छ। सांसद शाह र मेयर यादवबीच विवाद भइरहेको छ। मेयर यादवमाथि आक्रमण तथा अभद्र व्यवहार गरेको आरोप शाहका कार्यकर्ता गंगाराम बैठालाई पूर्वपक्षका लागि थुनामा पठाउन न्यायाधीशले आदेश दिएका थिए। शाहले फेसबुकमा लेखेका छन्, नेताहरूको झोले न्यायाधीशले रौतहट बदनाम एवं अस्तव्यस्त भयो। बेइमान एवं अयोग्य न्यायाधीशहरूलाई छानबिनको दायरामा ल्याउन म सम्माननीय प्रधान न्यायाधीशज्यूको विशेष ध्यानाकर्षण गराउँछु। रौतहट जिल्ला अदालतमा मनोज केसी सहित अम्बिका प्रसाद दाहाल, पुण्य प्रसाद सापकोटा, विमला रेग्मी, तिलक कार्की, शम्भु प्रसाद रेग्मी र दुर्गा प्रसाद भट्टराई न्यायाधीश छन्। उनीहरू सबै खुल्ला प्रतिस्पर्धा गरेर र न्याय सेवाबाट न्यायाधीश बनेका हुन्। पछिल्लो समय मोर्चाबन्दी भएका मधेस केन्द्रित 8 दल उद्देश्य, मुद्दा र एजेन्डाका सन्दर्भमा भने विभाजित छन्। सरकारमा रहेका, सरकारलाई समर्थन मात्र गरेका र संसदमा नरहेका विभिन्न 8 दल मोर्चाबन्दी भए पनि किन र केका लागि भन्ने सन्दर्भमा एक ठाउँमा छैनन्। जनता समाजवादी पार्टी जसपा, जसपा नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय मुक्ति मोर्चा, जनता प्रगतिशील र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा 17 माघमा मोर्चाबन्दी हुने निर्णयमा पुगेका हुन्। दलहरूले मोर्चाको नाम, अवधारणा, एजेन्डा र आचार संहिता तयार गर्न 3 सदस्यीय कार्यदल समेत बनाइसकेका छन्। 18 माघको बैठकले जसपा नेपालका मनिष सुमन, लोसपाका लक्ष्मणलाल कर्ण र राष्ट्रिय मुक्ति पार्टीका केशव झालाई उक्त जिम्मेवारी दिएको छ। उद्देश्य र एजेन्डामा मतैक्य नभएपछि 3 सदस्यीय कार्यदललाई काम सुरु गर्न समेत हम्मे हम्मे परेको छ। सत्तारूढ दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन मार्फत साना पार्टीहरूलाई कस्ने नीति लिएपछि एक ठाउँमा आएका 8 दलमध्ये केहीले यसलाई सरकार विरोधी मोर्चाका रूपमा अर्थ्याएका छन्। सरकारको कार्य सम्पादनप्रति असन्तुष्ट रहेका र संसदमा नरहेका कतिपय दलले सरकारलाई खबरदारी गर्ने मोर्चाका रूपमा यसलाई व्याख्या गरेका छन् भने केही दलले यो सरकार विरोधी मोर्चा नभएको दावी गरेका छन्। यसरी उद्देश्य र एजेन्डा बेमेल हुँदा जुट्नै नपाई छुट्ने सम्मको तर्खरमा उनीहरू देखिन्छन्। मधेस केन्द्रित दलहरूलाई सुरुमा एक ठाउँमा आउन आह्वान गर्ने जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी राजनीतिप्रति जनतामा देखिएको उदासीनता चिर्ने मोर्चाको मुख्य उद्देश्य रहेको बताउँछन्। सत्तामा रहेका कांग्रेस र एमाले निराशा चिर्न र मधेसको समस्या सम्बोधन गर्न नसक्ने भएकाले आफूहरू एक ठाउँमा आउनु परेको भन्दै उनी यो मोर्चा सरकार विरुद्ध नै बनेको आशय व्यक्त गर्छन्। अहिले दल र नेताहरू काम लाग्दैनन्, यिनीहरूले केही गर्दैनन् भनेर आम जनतामा एउटा भाष्य निर्माण भएको छ। समग्र राजनीतिप्रति नै उदासीनता छ, त्यसलाई सम्बोधन गर्ने उद्देश्य मोर्चाको हो। उनी भन्छन्, मधेसमा त ठूला दलहरूले यो सम्बोधन गर्न सक्दैनन्, उनीहरूको तारतम्य नै मिलेको छैन। सरकारमै भए पनि लोसपाले भने मोर्चा मार्फत सरकारलाई खबरदारी पनि गरिने बताएको छ। सरकारमै भए पनि लोसपाले भने मोर्चा मार्फत सरकारलाई खबरदारी पनि गरिने बताएको छ। लोसपा महासचिव परमेश्वर शाह सरकारले जनतालाई अपेक्षित डेलिभरी दिन नसकेको बताउँदै यसबारे छलफल भइरहेको जिकिर गर्छन्। सरकारले जनतालाई जुन डेलिभरी दिन सक्नुपर्थ्यो त्यो सकेको छैन।
यसबारे मोर्चाभित्र छलफल भइरहेको छ। थ्रेसहोल्ड बढाउने सत्तारूढ कांग्रेस एमालेको उद्देश्यबारे उनले भने, शक्तिको आडमा जे पनि गर्छौं भन्छन् भने त हामी बाध्य भएर सरकार विरुद्ध लाग्नुपर्छ। सरकारको आलोचना गरेर सरकारमै रहन नहुने विषय पार्टीमा समेत छलफल भइरहेकोले छिट्टै कुनै निर्णयमा पुग्ने उनी बताउँछन्। उनी भन्छन्, सरकारमा रहने र समर्थन गर्ने 5 दल पनि मोर्चामा छौं, अरूले के गर्छन् त्यो उहाँहरूको कुरा हो, तर हाम्रो पार्टी चाहिँ पार्टीभित्र पनि आलोचना र समर्थनका कुरा उठिरहेको छ। यसबारे हामी कुनै निर्णयमा पुग्छौं। जसपा नेपालका नेता मनिष सुमन पनि सरकारले गलत गरेको खण्डमा मोर्चाले खबरदारी गर्ने बताउँछन्। मोर्चा बन्दैमा सरकार तथा सरकारवादी कोही पनि तर्सिन नहुने भन्दै सरकारले राम्रो काम गरे सहयोग नै गर्ने उनी बताउँछन्। सरकार र सरकार समर्थित कोही पनि तर्सिनु पर्दैन। उनी भन्छन्, सरकारले सकारात्मक काम गरे सहयोग नै हुन्छ, तर जनविरोधी काम गर्यो, गलत गर्यो भने विरोध र खबरदारी त भइहाल्छ नि। राष्ट्रिय सभामा नेपाली कांग्रेसकी सांसद विष्णुकुमारी सापकोटाले गैर आवासीय नेपाली एनआरएनएलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। सांसद सापकोटाले एनआरएन पनि नेपाली नै भएकाले वंशजको नागरिकता दिनुपर्ने माग गरिन्। उनले एनआरएन विदेशमा काम गर्न गएका र नेपालमा आउँदा भिसा लाग्ने प्रणाली हटाउनुपर्ने बताइन्। उनले सरकारले अध्यादेश मार्फत ल्याएको आमाको नामबाट नागरिकता पाउने कुरा स्वागतयोग्य रहेको बताइन्। उनले आर्थिक स्थिति वृद्धि गर्नका लागि धेरै कानूनहरू निर्माण गर्न जरुरी रहेको बताएका छन्। उनले भनिन्, आमाको नामबाट नागरिकता बन्ने जुन अध्यादेश आएको छ यो एकदमै राम्रो छ। एनआरएनका साथीहरूलाई पनि वंशजको नागरिकता दिनुपर्छ, किनभने उनीहरू नेपाली हुन्, विदेशमा काम गर्नको निम्ति गएका हुन्। उनीहरूलाई वंशजको नामबाट नागरिकता दिनुपर्छ र नेपालमा आउँदाखेरि आफ्नो देशमा भिसा लाग्ने सिस्टम हटाउन आग्रह गर्दछु। सांसद सापकोटाले दुई दलले मात्रै होइन, संविधान संशोधन हुन नसके पनि सबै राजनैतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्नुपर्ने बताइन्। संविधान संशोधन मार्फत नागरिकलाई सहज सेवा दिनु सबै राजनैतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने उनले बताएका छन्। न्याय परिषदको सदस्यमा प्रस्तावित दामोदर खड्काको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले खड्काको नाम अनुमोदन गरेको हो। बैठकको निर्णय सुनाउँदै संसदीय सुनवाई समितिका सभापति ईश्वरी देवी न्यौपानेले न्याय परिषदको सदस्य पदमा सिफारिस भएका खड्काको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको जानकारी दिइन्। समितिको बैठकमा आफ्नो कार्य विवरण प्रस्तुत गर्दै न्याय परिषद सदस्यमा सिफारिस खड्काले समाजका सबै अङ्ग अवयवहरूले राम्रो कुरालाई अघि ल्याउनु पर्ने बताए। खड्का छिटो सरितो न्याय सम्पादनका लागि न्याय परिषदको तर्फबाट पहल र सहजीकरण गर्ने बताए। नेपाल बार एसोसिएसनले संसदीय सुनवाईको लागि न्याय परिषदको सदस्यमा खड्काको नाम सिफारिस भएको पत्र समितिलाई पुसको 29 गते पठाएको थियो। न्याय परिषदमा प्रधान न्यायाधीश, कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र दुई सदस्य रहने संवैधानिक व्यवस्था छ। ती दुई सदस्यमध्ये एकजना प्रधानमन्त्रीको सिफारिसमा, अर्को नेपाल बार एसोसिएसनको सिफारिसमा नियुक्त हुने व्यवस्था रहेको छ। न्याय परिषदका सदस्यको पदावधि 4 वर्षको हुने संवैधानिक प्रावधान छ। खानेपानी मन्त्री प्रदीप यादवले देशभरका सामुदायिक विद्यालयमा निकट भविष्यमै निशुल्क रूपमा शुद्ध तथा सफा खानेपानी जडान तथा वितरणको कार्य गरिने बताएका छन्। आइतबार वीरगञ्ज महानगरपालिका 13 राधेमाई स्थित साउथ जोन सेकेन्डरी स्कुलको 16औं वार्षिकोत्सव समारोहमा बोल्दै मन्त्री यादवले चाँडोभन्दा चाँडो देशभरका सामुदायिक विद्यालयमा निशुल्क रूपमा खानेपानीका धारा वितरण र जडानका लागि गृह कार्य भइरहेको बताए। उनले भने, चाँडोभन्दा चाँडो देशभरका सामुदायिक विद्यालयमा हामी निशुल्क खानेपानीका धारा जडान तथा वितरण गर्दैछौँ। अब सामुदायिक विद्यालयमा खानेपानीका धारा जडान र वितरणमा कुनै शुल्क लाग्ने छैन। शून्य पैसामा सामुदायिक विद्यालयमा पानीका धारा जडान गरिनेछन्। सामुदायिक विद्यालयहरूमा निशुल्क रूपमा खानेपानी जडान गर्नका लागि शिक्षा मन्त्रीसँगको समन्वयमा आफूले उक्त कार्य अघि बढाइरहेको मन्त्री यादवले जानकारी दिए। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूका लागि निशुल्क खानेपानी वितरण तथा जडान गर्नका लागि शिक्षा मन्त्रालय र खानेपानी मन्त्रालयबाट सहसचिवको नेतृत्वमा टोली गठन गरिएको र उक्त टोलीले आवश्यक गृह कार्य गरिरहेको मन्त्री यादवको भनाइ थियो। सोही कार्यक्रममा बोल्दै मन्त्री यादवले एक वर्षभित्र 27% शुद्ध खानेपानीको उपलब्धता 57% सम्म पुर्याइने लक्ष्यसहित काम भइरहेको बताएका छन्। मन्त्री यादवले जनताको पानी सरकारको लगानी अवधारणा अन्तर्गत सामुदायिक खानेपानी प्रणालीमाथि हाल लाग्दै आएको कर खारेजको प्रक्रिया अघि बढाइने बताएका छन्। उनले सामुदायिक खानेपानी प्रणालीमाथि हाल लाग्दै आएको करले अनावश्यक आर्थिक भार सिर्जना गरिरहेकाले नीति निर्माण तहमा विशेष पहल गरी उक्त कर खारेजी गरिने प्रतिबद्धता जनाएका छन्। उनले भने, देशभरिका 42,000 उपभोक्ता समितिलाई कसरी उचित व्यवस्थापन गर्ने भनेर मन्त्रालयले गृह कार्य गरिरहेको बताए। मन्त्रालयले यही माघ 10 गते सो सम्बन्धी नियमावली राजपत्रमा प्रकाशित गरेको छ। उक्त नियमावलीले उपभोक्ता समितिलाई फाइदा पुग्ने विश्वास लिएका छौं, मन्त्री यादवले भने।
केबलकार खारेजी संघर्षरत समूह मुकुमलुङ संरक्षण संस्थाका साथै विभिन्न राजनैतिक दलहरूको आह्वानमा भएको बन्दको प्रभाव कोशी प्रदेशमा देखिएको छ। आइतबार र सोमबार घोषणा गरिएको बन्दको प्रभावका कारण जनजीवन समेत प्रभावित बनेको छ। बन्दले खास गरी यातायातका क्षेत्रमा प्रभाव परेको देखिन्छ। संघर्ष समितिका आन्दोलनकारीहरू सडकमा निस्किएर केबलकार चाहिँदैन, मुकुमलुङको संरक्षण गर, सरकारी दमन अन्त्य गर लगायतका नारा लगाइरहेका छन्। केबलकार निर्माणका विपक्षमा केबलकार निर्माण खारेजी समिति, मुकुमलुङ संयुक्त संघर्ष समिति, प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति, किराँत धर्म साहित्य उत्थान संघ पहिचानका लागि युवा जिल्ला समिति र किराँत याक्थुङ सुमलुङ जिल्ला समिति लगायत संघ संस्था आन्दोलनमा उत्रिएका हुन्। जसअनुसार सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम र सङ्खुवा सभामा आइतबार र सोमबार बन्दको घोषणा गरिएको छ। त्यसपछि पनि मागको सम्बोधन नभई अनिश्चितकालीन लिम्बुहान आम हडतालको समेत घोषणा गरिएको छ। यता कोशी प्रदेश प्रहरी कार्यालयले भने अप्रिय घटना नहोस् भन्ने हेतुका साथ सुरक्षाकर्मी तैनात गरिएको अवस्था रहेको जनाएको छ। कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले सबै स्थानमा सुरक्षा तैनाथी बढाइएको बताए। प्रहरीका अनुसार कोशी प्रदेशको पश्चिमी जिल्ला उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुतर्फ यातायात सञ्चालन भए पनि कोशी प्रदेशका पूर्वी जिल्लाहरूमा सवारी सञ्चालनमा अवरोध भइरहेको अवस्था छ, जहाँ प्रहरीले सहजीकरण गरिरहेको अवस्था छ। यता केबलकार खारेजी समितिका संयोजक खगेन्द्र फेम्बु केबलकार बनाउँदा स्थानीय संस्कृति, सभ्यता र वातावरण विनाश हुने बताउँछन्। नेपालको संविधान अनुसार जसरी त्यहाँ काम भइरहेको छ यसले उग्र रूप लियो भने राज्य विरुद्ध आन्दोलन त हुन्छ नै। उनले भने पाथिभरामा केबलकार कुनै हालतमा बन्न दिइँदैन। पाथिभरा केबलकार कम्पनीले निर्माण प्रक्रिया सुरु गरेदेखि नै धार्मिक सम्पदालाई व्यापारिक केन्द्र बनाउन नहुने पक्षमा विरोध हुँदै आएको र केबलकार बनाउँदा स्थानीय संस्कृति, सभ्यता र वातावरण विनाश हुने उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पाथिभरा मन्दिरमा कुनै एक व्यवसायीको लाभको लागि केबलकार बनाउन दिन नहुने बताएका छन्। आइतबार काठमाडौँमा पाथिभरा केबलकारको विषयमा धारणा राख्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। उनले जनतामाथि गोली चलाएर दमन गरी पाथिभरा मन्दिरमा केबलकार बनाउन जरुरी नभएको बताए। उनले सरकारले एकजना व्यापारीको फाइदा, केही राजनैतिक नेताहरूको कमिसन र सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाएर केबलकार बनाउन दिन खोजेको आरोप लगाए। उनले पाथिभरा मन्दिरमा केबलकारको आवश्यकता, स्थानीय जनताको फाइदा, मन्दिरको मौलिकताको सुरक्षा, सनातन परम्परामाथि आक्रमण र सुरक्षा विषयमा विश्लेषण गरेर मात्रै केबलकार निर्माण कार्य अघि बढाउनु पर्नेमा जोड दिए। सरकारले केबलकार निर्माण कार्य तत्काल रोक्नुपर्ने बताए। उनले केबलकार निर्माण कार्य रोक्दै सरकारले जनतामाथि गरिएको प्रहरी दमन रोकी सहज वातावरण र जनजीवनलाई सहज बनाउँदै आतंकको अन्त्य गर्न ध्यानाकर्षण गराए। उनले सरकार व्यवसायीको व्यक्तिगत लाभसँग सम्बन्धित विषयहरूमा मात्रै केन्द्रित हुँदै जाने र जनतालाई दमन गर्दै जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिवाद गर्ने चेतावनी दिए। ताप्लेजुङको पाथिभरामा केबलकार बनाउने निर्णय विरुद्ध सडक बन्द गरेर आन्दोलनमा उत्रिएका प्रदर्शनकारीले माग सम्बोधन नभई अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएका छन्। मुकुमलुङ संरक्षण र केबलकार खारेजी संघर्षरत संघ संस्था एवं राजनैतिक दलहरूको आह्वानमा जारी आन्दोलनका क्रममा भेटिएकी प्रदर्शनकारी सुमित्रा राईले आन्दोलनका क्रममा घाइतेको उपचार गर्नुपर्ने र केबलकार बनाउने योजना खारेज हुनुपर्ने माग राखिन्। उनले भनिन्, हाम्रो माग भनेको नो केबलकार हो, माग पूरा नभई आम हडतालमा उत्रिन्छौँ। अर्का प्रदर्शनकारी निक्रम लिम्बूले मुकुमलुङको पहिचान मेटाउने गरी केबलकार बनाउने योजनालाई खारेज गर्न माग गर्दा व्यवस्था गरिएकाले बाध्य भएर सडकमा आउनु परेको बताए। उनले आन्दोलनका क्रममा अत्यावश्यक सेवालाई प्रभाव नपारेको तर 2 दिनभित्र सरकारले सम्बोधन नगरे आन्दोलन चर्काउने चेतावनी दिए। आन्दोलनकारीले सुनसरी सहित पूर्वका 9 जिल्लामा आइतबार र सोमबार बन्दको आह्वान गरेका छन्। बन्दका कारण सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम र सङ्खुवासभा प्रभावित छ। आन्दोलनकारीहरूले सडकमा निस्किएर केबलकार चाहिँदैन, मुकुमलुङको संरक्षण गर, सरकारी दमन अन्त्य गर जस्ता नारा लगाइरहेका छन्। झापाको दमक नगरपालिका 5 स्थित गणतान्त्रिक चोकमा झडप भएको छ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण गर्न नहुने भन्दै प्रदर्शनमा उत्रिएका समूह र प्रहरीको बीचमा झडप भएको हो। प्रहरीले लाठीचार्ज गरेर एक राउन्ड अश्रुग्यास प्रहार गरेको छ। झडपमा सहभागी 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्णचन्दले बताए। केबलकार निर्माण गर्ने निर्णय खारेजीको माग गर्दै स्थानीयले प्रदर्शन गरेका हुन्। दाङ देउखुरीबाट आएका स्वर्गदारी गुठी पीडित मोही किसानले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। स्वर्गदारी गुठी पीडित मोही किसान संघर्ष समितिले आइतबारदेखि काठमाडौँको माइतीघरमा विभिन्न 3 बुँदे माग राख्दै प्रदर्शन गरेका हुन्। 2045 सालदेखि जिल्ला केन्द्रित आन्दोलन गर्दा पनि न्यायपूर्ण मागको सुनवाई नभएको भन्दै उनीहरू कृषि औजार सहित काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। मोही किसानले जोतभोग गर्दै आएको जमिन मोहीको नाममा रैथानी हुने कानुनी व्यवस्था गर्न, विशेष प्रकृतिको निजी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गर्न र किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरिदिन उनीहरूको माग छ। किसानले जोतखन गर्दै आएको जग्गाको स्वामित्व माग गर्दा नदिएपछि बाध्य भएर राज्यको ध्यानाकर्षण गराउनका लागि काठमाडौँ केन्द्रित आन्दोलन गरेको संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताए। गत वर्ष 2080 फागुन 7 देखि एक महिना लामो आन्दोलन दाङमा भएको थियो। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको भनाइ छ। पटक पटक उच्च राजनीतिक शीर्ष नेतृत्व, प्रधानमन्त्री, भूमि व्यवस्था मन्त्री, सरकारका अन्य मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू र सांसद र सम्बन्धित सरोकारवालाहरू सबैलाई भेटेर गुनासो सुनाए पनि बाचा पूरा नभएको भन्दै उनीहरूले तीन बुँदे माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। स्वर्गद्वारी गुठीको मोही दाङ जिल्लामा 12 मौजामा 3005 परिवारका करिब 16,000 जनसंख्याको बसोबास छ। कुल 1050 बिघा जमिन गुठी अन्तर्गत छ। किसानले खेतीपाती गर्दै बसोबास समेत गर्दै आएको जग्गाको स्वामित्व भने स्वर्गद्वारी गुठीको नाममा रहेको छ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2062 चैत्र 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परमादेश समेत जारी गरी खारेजी गरिएको थियो। जग्गा जोतखन, स्याहार, संरक्षण र माया गर्ने किसानहरूले स्वामित्व नपाउँदा अन्यायमा परेको उनीहरूले गुनासो गरेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 15 सुकनाहा बजारबाट नक्कली भारतीय मुद्रासहित एक युवक पक्राउ परेका छन्। नक्कली भारतीय मुद्रा 500 दरका एक थान र 100 दरका 29 थान नक्कली नोटसहित भारत सीतामढी पुरान्दा राजबाडा नौका 27 वर्षीय मुकेश कुमार सोनी पक्राउ परेका हुन्। बरामद नोट र पक्राउ परेका सोनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले भविष्यका लागि सिमसार संरक्षण भन्ने नाराका साथ आइतबार विश्व सिमसार दिवस मनाएको छ। सिमसार क्षेत्रको संरक्षणका लागि जनचेतना बढाउन तथा संरक्षण र प्रवर्धन गर्नको लागि वन तथा वातावरण मन्त्रालयले एक समारोहका बीच सिमसार दिवस मनाएको हो। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सिमसार क्षेत्र पारिस्थितिक प्रणालीको हिसाबले महत्वपूर्ण क्षेत्र भएको बताए। उनले नेपालका सयौं ताल तलैयाहरू मिसाएर नेपालका सयौं ताल तलैयाहरू सिमसार र रामसार क्षेत्रमा पर्ने भएकाले तिनको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको बताएका छन्। उनले सिमसार क्षेत्रको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। उनले सिमसार क्षेत्रको संरक्षणमा समयमै ध्यान पुर्याउन नसके भविष्यमा ठूलो समस्या सिर्जना हुने बताएका छन्। मन्त्री ठकुरीले भने सिमसारको रूपमा नेपाल अत्यन्तै महत्वपूर्ण क्षेत्र मानिँदै आएको छ। नेपालको हिमाल, पहाड र तराईमा सिमसारका महत्वपूर्ण क्षेत्रहरू छन्। म आफै पनि मुगु जिल्ला र विशेष गरी राराताल, सिमसार र रामसार क्षेत्रमा सूचीकृत भएको छ। सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्न सक्छौं। सिमसारसँग जोडिएका विभिन्न पारिस्थितिकीय प्रणालीहरू र सबै पक्षहरूको संरक्षण जरुरी छ। यसका लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले महत्वपूर्ण भूमिका खेल्ने नै छ र हामी सबै लागेर सिमसारको संरक्षण र प्रवर्धन गर्दै जानुपर्छ। सिमसारको संरक्षण गर्न सकिएन भने विभिन्न समस्याहरू बढ्दै जान्छन्। जस्तै अहिले जलवायु परिवर्तनका कारणले जसरी समस्या सिर्जना हुँदै गएका छन्, त्यसैगरी सिमसार क्षेत्रको संरक्षणका लागि हामीले समयमै ध्यान पुर्याउन सकेनौँ भने यसबाट धेरै समस्याहरू बेहोर्नुपर्ने हुन सक्छ। उनले सिमसार क्षेत्रको संरक्षणका लागि सबैले सहकार्य गर्दै अगाडि बढ्न जरुरी रहेको बताएका छन्। काठमाडौँ उपत्यकामा दिउँसोको समयमा घाम लागे पनि वायु प्रदूषणको अवस्थामा भने सुधार भएको देखिँदैन। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा उपत्यकाको हावामा धुलाका कण र सवारी साधनको धुवाँ व्याप्त छ। साथै जथाभावी आगो बाल्नाले पनि उपत्यकाको आकाश प्रदूषित भएको छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले 6वटा अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मल्होत्राले यस्तो बताएका हुन्। उनले पछिल्लो 20 वर्षको निजी क्षेत्रको समस्या वर्तमान सरकारले समाधान गर्न खोजेको दावी गरे। उनले वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा पनि माथि गएर 6वटा अध्यादेश ल्याएको र अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको बताए। उनले सरकारले जटिल अवस्थाको समाधानका लागि अध्यादेश ल्याएर उद्योग व्यवसाय गर्न सहज बनाउनु सकारात्मक भएको बताए। उनले अध्यादेश कार्यान्वयनका लागि सरकारले नियमावली बनाउन समय लगाउन नहुने बताए। उनले नियमावली नबनेसम्म अध्यादेश कार्यान्वयनमा समस्या हुने बताए। उनले अघिल्लो सरकारले लगानी सम्मेलनको समयमा लगानी सहजीकरणका लागि अध्यादेश मार्फत ल्याएका कानून कार्यान्वयनको लागि 7 महिना हुँदा पनि नियमावली बन्न नसकेको बताए। उनले अहिले आएका 6 अध्यादेश कार्यान्वयनको लागि सरकारले तत्काल नियमावली बनाउन आवश्यक रहेको बताए। उनले भने मुलुकमा आर्थिक चलायमान नभएर अर्थतन्त्रमा समस्या देखिनुको मुख्य कारण अस्थिर सरकार हो। बहुदल आएको 35 वर्ष हुँदा पनि अहिलेसम्म कुनै पनि सरकार 5 वर्ष चलेको छैन। नीतिहरू कार्यान्वयन गर्ने समयमा सरकार र कर्मचारी परिवर्तनले समस्या भइरहने अवस्था छ। अर्थतन्त्र बलियो हुनका लागि स्थायी सरकार आवश्यक छ। पछिल्लो 20 वर्षसम्म निजी क्षेत्रले समस्या सुनाउँदा सुनाउँदा हैरान भएको थियो। अकस्मात यो वर्ष वर्तमान सरकारले 6वटा अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको छ।
सरकारले वर्तमान जटिल अवस्थाको समाधानका लागि अध्यादेश ल्याएर उद्योग व्यवसाय गर्न सहज बनाउने काम भएको छ। त्यो सकारात्मक पक्ष हो। अध्यादेश आयो तर सरकारले नियमावली बनाउन समय लगाउने हो कि भन्ने छ। नियमावली नबनेसम्म कार्यान्वयनमा समस्या हुन्छ। अघिल्लो सरकारले लगानी सम्मेलनको समयमा लगानी सहजीकरणका लागि अध्यादेश मार्फत ल्याएका कानून कार्यान्वयनका लागि 7 महिना हुँदा पनि नियमावली बन्न सकेको छैन। अहिले आएका 6 अध्यादेश कार्यान्वयनका लागि सरकारले तत्काल नियमावली बनाउन आवश्यक छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले अर्थतन्त्रमा देखिएका समस्या समाधान गरी पुराना कानून संशोधन गरी समय अनुकूल बनाउन निजी क्षेत्रको मागलाई वर्तमान सरकारले सुनवाई गरेको बताए। उनले सरकारले ल्याएको 6 अध्यादेशले निजी क्षेत्र उत्साहित भएको बताए। उनले सरकारले अध्यादेश मार्फत गरेका 29वटा ऐनले मुलुकमा लगानी मैत्री वातावरणमा सहयोग पुग्ने विश्वास लिएको बताए। उनले यही संसद अधिवेशनले 6वटै अध्यादेश संसदबाट पास गर्ने अपेक्षा रहेको बताए। उनले सरकारले अध्यादेश कार्यान्वयनको लागि तत्कालै नियमावली बनाउन जरुरी रहेको बताएका छन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की असामीले सिमेन्टको मूल्य तत्काल घटाउन सरकारसँग माग गरेका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले सिमेन्टमा अत्याधिक मूल्य वृद्धि हुँदा निर्माण कार्यमा समस्या आइरहेको बताए। उनले 4 महिना अघि 400मा पाउने सिमेन्ट अहिले 800 भन्दा पनि बढिरहेको बताए। उनले सिमेन्टमा कार्टेलिङ र सिन्डिकेट भएको बताए। सिमेन्टमा भएको मूल्य वृद्धिका कारण नेपाली उपभोक्ताले चर्को मूल्य हाल्नुपर्ने परिस्थिति रहेको गुनासो गरे। यसले निर्माण कार्यमा लागत मूल्य बढिरहेको बताए। उनले भने अहिले यो सिमेन्टमा असाध्यै चर्को मूल्य वृद्धि भएको छ। योभन्दा 4 महिना अघि 450मा पाउने सिमेन्ट अहिले 800 भएको छ। यसमा कार्टेलिङ भएको छ, सिन्डिकेट भएको छ। यो निर्माण सामग्रीमा र विशेष गरी सिमेन्टमा भएको मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा भन्दा पनि नेपाली उपभोक्ताले चर्को मूल्य हाल्नुपर्ने जुन स्थिति छ, यसले निर्माण कार्यमा लागत मूल्य बढिरहेको छ। एकातिर राज्यले पुँजीगत खर्च बढाउन सकिरहेको छैन, अर्कोतिर भएका विकास निर्माणका काममा पनि यस खालको मूल्य वृद्धिले लागत मूल्य बढ्ने र राज्यलाई बढी व्ययभार बढ्ने स्थिति भएको कारणले सरकारले छिटोभन्दा छिटो यसको समाधान गर्नुपर्छ। सार्वजनिक लेखा समितिले पनि छलफल गरेर सरकारलाई निर्देशन दिएको छ। त्यसको कार्यान्वयन गरी सिमेन्टको मूल्य घटाउन सरकारको तर्फबाट पहल होस्। सांसद सार्कीले मूल्य वृद्धिले लागत मूल्य बढ्ने र राज्यलाई बढी व्ययभार बढ्ने स्थिति रहेको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीलाई सरकारले अघिल्लो वर्षको भुक्तानी दिइसकेको बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले अघिल्लो सरकारले भुक्तानी दायित्व बोकाएको दायित्व सबै वर्तमान सरकारले पूरा गरेको बताएका हुन्। उनले अघिल्लो वर्षको दायित्व चालु आर्थिक वर्षको बजेट मार्फत भुक्तानी गर्नुपर्दा केही समय अप्ठ्यारो परे पनि अहिले अर्थ मन्त्रालयले त्यो दायित्व बेहोरेर अघि बढेको बताए। उनले अब निर्माण व्यवसायको कानून बमोजिमको बिल भुक्तानी सहज रूपमा दिन सक्ने अवस्थामा सरकार पुगेको बताए। उनले सरकारले निर्माण व्यवसायीहरूले कानूनसम्मत रूपमा दावी गरेको भुक्तानी नरोकेको उल्लेख गरेका छन्। अर्थमन्त्री पौडेलले अघिल्लो वर्षको भुक्तानी सकेर विधिपूर्वक भुक्तानीका लागि आएका दावीलाई सहज रूपमा निर्माण व्यवसायीहरूले पाउने अवस्था आएको बताए। उनले भुक्तानी दायित्वबाट सरकार बाहिर निस्किएको भन्दै अब निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको गुनासो गर्नु सान्दर्भिक नदेखिने बताए। उनले सरकारले निर्माण व्यवसायीहरूले विधिपूर्वक गरेको दावी भुक्तानी बाँकी नभएको र दावी भए बाँकी नराख्ने प्रतिबद्धता जनाए। उनले बैंकहरूको महत्वपूर्ण हिस्सा घरजग्गा व्यवसायमा लगानी भएको बताए। उनले घरजग्गा कारोबार चलायमान हुन सक्दा समग्र अर्थतन्त्रमा असर परेको उल्लेख गरे। उनले मापदण्ड पूरा गरेर नै बैंकहरूले घरजग्गामा लगानी गरेको भन्दै घरजग्गा कारोबार गर्ने व्यवसायीहरूलाई मात्रै गाली गरेर अर्थतन्त्र सुधारको जिम्मेवारी पूरा हुन नसक्ने बताए। उनले घरजग्गा कारोबारमा भएको समस्या समाधान निजी क्षेत्र र सरकारको साझा विषय भएकोले सबै मिलेर समाधान गर्न जरुरी देखिएको उल्लेख गरे। नेपाल धितोपत्र बोर्ड सेवनका कार्यकारी निर्देशक नवराज अधिकारीले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनपछि मात्रै 43 जलविद्युत कम्पनीको आइपिओ निष्कासन अगाडि बढ्ने बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक अधिकारीले यस्तो बताएका हुन्। उनले प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा र अर्थ समितिले दिएको निर्देशन कार्यान्वयनको लागि बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनका लागि समिति गठन गरेको बताए। उनले समितिहरूले आइपिओ निष्कासनमा व्यतिथि भएको भन्दै 90 रुपियाँ भन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर जारी गर्न दिने गरी कार्य सम्पादन गर्न बोर्डलाई निर्देशन दिएकाले बोर्डले आइपिओ बारे कुनै निर्णय लिन नसकेको बताए। उनले नेटवर्थ 90 भन्दा कम भएका कम्पनीलाई प्राथमिक सेयर जारी गर्न नदिन निर्देशन दिएको र बोर्डको धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा भने त्यस्तो व्यवस्था नभएको बताए। उनले समितिको निर्देशन कार्यान्वयनको लागि नियमावली संशोधनको तयारीमा बोर्ड रहेको बताए। उनले बोर्डले नियमावली संशोधन गरेपछि मात्रै 90 रुपियाँ भन्दा बढी नेटवर्थ कम्पनीको आइपिओ स्वीकृतका लागि काम अघि बढ्ने बताए। उनले भने, जलविद्युतको फाइनान्सिङमा ठूलो भूमिका छ। धितोपत्र बजारमा 267 कम्पनीमध्ये 92वटा जलविद्युत आयोजनाहरू छन्। अहिले आइपिओका लागि पाइपलाइनमा भएका 43वटा कम्पनीहरू छन्, जुन जलविद्युतका नै छन्। जलविद्युत आयोजनाको विगतमा आइपिओमा भएका समस्याका कारण सार्वजनिक लेखा र अर्थ समितिबाट पनि कन्सर्न देखाएर निर्देशन समेत जारी हुँदा निर्देशन अनुसार कानूनी सुधारको आवश्यकता भएको छ। बोर्डले नियमावली सुधार गर्नुपर्ने भएकाले नियमावली सुधार गर्ने काम भइरहेको छ। नियमावलीमा सुधार भएपछि रोकिएका जलविद्युत परियोजनाका आइपिओहरू अगाडि बढ्दछन्। नेटवर्थ 90 भन्दा माथि हुनुपर्ने नियमावलीमा छैनन्। समितिहरूबाट निर्देशन भएकाले बोर्डले सुधार गर्नु परेको छ। नियमावली सुधार भएपछि मात्रै स्वीकृत हुन सक्ने हुन्छ। निर्देशन भए पनि बोर्डको नियमावलीमा संशोधन हुनुपर्छ। बोर्डको नियमावली संशोधनको प्रक्रियामा छ। गत वर्षको पुस 12 गते बसेको लेखा समितिको बैठकले 90 रुपियाँभन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर जारी गर्न निर्देशन गरेको थियो। निर्देशनको कारण एक वर्षदेखि नेपाल धितोपत्र बोर्डमा झण्डै 3 दर्जन कम्पनीहरूको आइपिओ प्रक्रिया अड्किएर बसेको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यानको आयोजनामा can infotech 2025 माघ 24 गतेदेखि काठमाडौँमा हुने भएको छ। आइतबार क्यानले पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै क्यानका महासचिव चन्द्रविलास भुर्तेलले can infotech 2025 काठमाडौँको भिरकुटी मण्डपमा माघ 24 गतेदेखि 28 गतेसम्म हुने बताए। उनले सूचना तथा संचार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानूनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्य रहेको बताए। उनले can इन्फोटेकको 30औं संस्करण 5 दिनसम्म चल्ने जानकारी दिए। मेलामा अवलोकनकर्ताले सूचना प्रविधिका नयाँ नयाँ जानकारी पाउने बताए। प्रदर्शनीमा स्वदेशी तथा विदेशी संस्थाहरूको सहभागिता रहने बताए। हालसम्म 90% स्टल बुकिङ भइसकेको बताए। 3.5 लाख दर्शकले प्रदर्शनीको अवलोकन गर्ने अपेक्षा गरेको बताए। उनले भने, यो वर्ष can infotech 2025 2081 माघ 24 देखि 28 गतेसम्म काठमाडौँको भिरकुटी मण्डप परिसरमा आयोजना गर्दैछ। सूचना तथा संचार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानूनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले वर्षेनी आयोजना हुँदै आएको छ। Can इन्फोटेकको 30औं संस्करण 5 दिनसम्म चल्नेछ। उनले सर्वसाधारणका लागि इन्फोटेकमा प्रवेश शुल्क 100 र विद्यार्थीका लागि 50 रुपियाँ तोकिएको बताए। ज्येष्ठ नागरिक, फरक क्षमता भएका र 10 वर्ष मुनिका बालबालिका तथा सरकारी सामुदायिक विद्यालयको सिफारिसमा सामूहिक अवलोकनमा आउने अवलोकनकर्ताहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको बताएका छन्। साताको पहिलो दिन आइतबार शेयर बजार 69.80 अङ्क अर्थात् 2.62% बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2727 अङ्कमा कायम भएको छ। बजारको यो अङ्क पछिल्लो 2 महिना मङ्सिर 20 यताकै उच्च हो। साथै कारोबार रकम पनि उच्च देखिएको छ। गत साता बजार बन्द हुँदाको दिन 9 अर्ब 40 करोडको कारोबार भएकोमा आइतबार 12 अर्ब 95 करोडको कारोबार भयो। आइतबार कारोबार खुलेदेखि नै बजार निरन्तर उकालो लाग्यो। 202 कम्पनीको मूल्य बढ्दा 37को घट्यो भने 3को स्थिर रह्यो। सबै सेक्टरका सूचक बढेका छन्। माइक्रो फाइनान्स सबैभन्दा धेरै 4.92% बढ्यो। बैंकिङ 2.52, विकास बैंक 3.15, फाइनान्स 1.29, होटल तथा पर्यटन 1.82, हाइड्रोपावर 1.41, लगानी 3.38, जीवन बीमा 2.43, उत्पादन तथा प्रशोधन 3.07, निर्जीवन बीमा 3.71, अन्य 2.63 र व्यापार समूह 1.31% बढे। आइतबार 9 कम्पनीको मूल्य 10% बढ्यो। 10% मूल्य बढेका कम्पनीमा अधिकांश माइक्रो फाइनान्स कम्पनी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। हमासको सैन्य शाखा अल कसम ब्रिगेडले जारी बन्दी आदान प्रदान र युद्धविराम सम्झौताको चौथो समूहको रूपमा शनिबार 3 इजरायली बन्धकहरूलाई रिहा गरेको छ। युद्धग्रस्त गाजापट्टीका दुई छुट्टा छुट्टै स्थानमा रिहा गरिएको थियो। गाजा सहरमा हमासका लडाकुहरूले 65 वर्षीय इजरायली अमेरिकी दोहोरो नागरिकता भएका किथ सिगेललाई प्रतिनिधिहरू समक्ष हस्तान्तरण गरेका थिए। अक्टोबर 7, 2023मा द्वन्द्वको क्रममा पक्राउ परेका दर्जनौं नागरिकहरूमध्ये ती बन्धक पनि थिए। यसैबीच दक्षिणी गाजापट्टीको खान युनिसमा हमासले थप 2 इजरायली बन्धकहरू इजरायली फ्रान्सेली नागरिक ओफर काल्डेरोन र 54 र इजरायली नागरिक यार्डेन बिबास 35लाई हस्तान्तरण गरेको छ। चलिरहेको आदान प्रदान हमास र इजरायल बीचको वार्ता सम्झौताको अंश हो, जुन इजिप्ट, कतार र संयुक्त राज्य अमेरिका लगायत अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूले मध्यस्थता गरेका थिए। प्यालेस्टिनी कैदी समाजका अनुसार इजरायलले शनिबारपछि 183 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने अपेक्षा गरिएको छ, जसमा महिला, नाबालिग र राजनीतिक बन्दीहरू समावेश छन्, जसलाई विभिन्न सुरक्षा सम्बन्धी आरोपहरूमा राखिएको थियो। जनवरी 19देखि लागू हुने गरी युद्धविराम सम्झौताले अहिलेसम्म 13 इजरायली बन्धकहरू, 5 थाई कामदार र सयौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्न सहज बनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार चीनबाट आयात हुने सामानमा 10% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्, तर चीनले त्यसको विरोध गरेको छ। शनिबार राति राष्ट्रपति ट्रम्पले क्यानाडा, मेक्सिको र चीनका आयातमा कर लगाइएको घोषणा गरेका थिए। व्हाइट हाउसले चीनबाट हुने सबै आयातमा विद्यमान भन्सार दरभन्दा माथि 10% कर लगाउने बताएका हुन्। तर चीनको वाणिज्य मन्त्रालयले विज्ञप्ति जारी गरी ट्रम्पको उक्त निर्णयले चीन पुरै असन्तुष्ट रहेको जनाएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले व्यापार युद्धमा कुनै पनि जित नहुनेमा चीन सधैँ विश्वास गर्ने र आफ्नो राष्ट्रिय हितको रक्षा गर्न अडिग रहेको बताए। वाणिज्य मन्त्रालयका प्रवक्ता हे यादोङले भन्सारको मुद्दामा चीनको अडान स्थिर रहेको बताए। अमेरिकाले मेक्सिको र क्यानाडाबाट आउने सामानमा पनि 25% कर लगाएको छ। यस्तै चीनले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेजिङमा लगाइएको नयाँ करको दृढतापूर्वक विरोध गरेको र आफ्नो अधिकार र चासोको दृढतापूर्वक रक्षा गर्न सम्बन्धित जवाफी कदम चाल्ने बाचा गरेको बताएको छ। शनिबार प्रमुख व्यापार साझेदारहरू विरुद्ध व्यापक कदमहरू सार्वजनिक गर्दै ट्रम्पले चिनिया आयातमा विद्यमान शुल्कमा थप 10% कर लगाउने घोषणा गरेका थिए। आइतबार एक विज्ञप्तिमा चीनको वाणिज्य मन्त्रालयले वासिङटनको गलत अभ्यासहरूको आलोचना गर्दै बेजिङ यसप्रति अत्यन्त असन्तुष्ट र दृढतापूर्वक विरोध गर्दछ भनेको छ। मन्त्रालयले बेजिङले विश्व व्यापार संगठन WTOमा मुद्दा दायर गर्ने र संयुक्त राज्य अमेरिकाले एकपक्षीय रूपमा लगाएको करले विश्व व्यापार संगठनका नियमहरूको गम्भीर उल्लङ्घन गर्छ भनी तर्क गरेको बताएको छ। यी शुल्कहरू अमेरिकाको आफ्नै समस्याहरू समाधान गर्न मात्र असहयोगी नभई सामान्य आर्थिक र व्यापारिक सहयोगलाई पनि कमजोर बनाउँछन् मन्त्रालयले भनेको छ। संयुक्त राज्य अमेरिकाले अन्य देशहरूलाई हरेक पालोमा कर लगाउने धम्की दिनुको सट्टा फेन्टालिन जस्ता आफ्नै मुद्दाहरूलाई वस्तुनिष्ठ र तर्कसंगत रूपमा हेर्ने र व्यवहार गर्नेछ भन्ने चीनलाई आशा छ। बेजिङले अमेरिकालाई आफ्नो गलत अभ्यासहरू सुधार गर्न, चीनलाई आधा बाटो भेट्न, आफ्ना समस्याहरूको सामना गर्न, स्पष्ट संवाद गर्न, सहयोगलाई बलियो बनाउन र समानता, आपसी लाभ र आपसी सम्मानको आधारमा मतभेदहरू व्यवस्थापन गर्न आग्रह गर्दछ, विज्ञप्तिमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा, मेक्सिको र चीनमाथि थपेको करले उद्योग जगत चिन्तित बनेको छ। हालै कर बढाइएका यी देशहरूले विरोध गरेका छन् भने अमेरिका लगायत एसियाली देशका उद्योगीले ट्रम्पको कर नीतिले व्यवसाय चौपट हुने चिन्ता व्यक्त गरेका छन्। उद्योग व्यवसायसँग सम्बन्धित अधिकांश अमेरिकी संगठनले ट्रम्पको नीतिको विरोध गरेका छन्। उनीहरूले विदेशी सामानमा बढेको करले अमेरिकालाई नै असर पार्ने चेतावनी दिएका छन्। National Association of Home Builders, American Apparel and Footwear Association, United Workers, Distilled Spirits Council लगायतका संस्थाहरूले विरोध जनाएका छन्। उता कर थोपारिएका देशहरूले ट्रम्पको कर नीतिको विरोध गरेका छन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सिनबामले जवाफी कर लगाउने घोषणा गरेका छन्। उनले आफूले अर्थमन्त्रीलाई यसबारे योजना बनाउन निर्देशन दिइसकेको समेत बताएका छन्। साथै राष्ट्रपति सिनबामले आफ्नो नेतृत्वको सरकारलाई आपराधिक संगठनसँगको गठबन्धन भनिएकोमा आपत्ति प्रकट गरेका छन्। यस्तै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि करको बदलामा कर लगाउने घोषणा गरेका छन्। उनले आइतबार पत्रकार सम्मेलन गरी अमेरिकी उत्पादनमा अमेरिकाले जस्तै 25% कर लगाउने घोषणा गरेका हुन्। 155 अर्ब डलर बराबरको अमेरिकी उत्पादनमा क्यानाडाले 25% कर लगाउने ट्रुडोले बताएका छन्। क्यानाडाका कैयौं प्रान्तले अमेरिकी कर नीतिको विरोधमा आन्तरिक सर्कुलर जारी गरेका छन्। चीनले पनि राष्ट्रपति ट्रम्पको कदमप्रति आपत्ति जनाएको छ। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले देशमा आपतकालको अवधि 6 महिना थप गरेको छ। शुक्रबार नेपी ताओमा आयोजित बैठकमा उपस्थित सबै सदस्यहरूले आपतकालीन अवधि बढाउन सहमति जनाएका छन्। राज्यको संविधानको धारा 425 अनुसार यो अवधि थप गरिएको छ। निर्वाचन सफल रूपमा सम्पन्न गर्न आवश्यक पर्ने काम र त्यसलाई कार्यान्वयन गर्न शान्ति र स्थिरताको आवश्यकताका कारण यो अवधि थप गरिएको हो। बैठकले निर्वाचन तयारी, कृषि तथा पशुजन्य उत्पादनको वृद्धि, राष्ट्रिय विकासको लागि शिक्षा क्षेत्रलाई बढाउने प्रयास र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरेको थियो। यसका साथै बैठकले विपदपछिको पुनर्स्थापना कार्यहरू र सशस्त्र द्वन्द्व अन्त्य गर्ने र दिगो शान्ति प्राप्त गर्ने प्रयासहरूसँग सम्बन्धित विषयमा पनि छलफल गरेको रिपोर्टमा उल्लेख छ। म्यानमारले फेब्रुअरी 2021मा एक वर्षको लागि आपतकाल घोषणा गरेको थियो। दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुको पानीमा 15 जना चालक दलका सदस्य बोकेका दुई माछा मार्ने डुङ्गा ठोकिँदा शनिबार एकजनाको मृत्यु भएको पुष्टि भएको छ। 3 जना बेपत्ता भएका छन्। 7 जना सवार 32 टनको माछा मार्ने डुङ्गा र 8 जना सवार 29 टनको जहाज टापुको पानीमा ठोकिएका हुन्। 12 जनालाई भने उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 32 टनको जहाजका 50 वर्षीय कप्तानलाई कार्डियो पल्मोनरी रेसुसिटेसन जस्ता प्राथमिक उपचार प्राप्त गर्ने क्रममा हृदयघातका कारण अस्पताल लगिएको थियो, पछि मृत्यु भयो। दुवै जहाजका कप्तानहरू दक्षिण कोरियाली थिए भने अन्य चालक दलका सदस्यहरू भियतनामी र इन्डोनेसियाली जस्ता विदेशीहरू थिए। अब पालो खेलखबरको। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 125 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 30 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। सम्झना खड्काले 23 रन बनाइन्। नेदरल्यान्ड्सका आइरिस विलिङ, कारोलिन डे लाङ र हिथर सिर्गर्सले 2-2 विकेट लिए। इभा लिन्च र इसाबेल बोनिङले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनायो। नेदरल्यान्ड्सका लागि कप्तान बाबेट डे लिडेले सर्वाधिक 41 रन बनाइन्। यस्तै हिथर सिगर्सले 26 रन बनाइन्। फेबे मोल्कनबोर र रोबिन रिकेले समान 21 रन बनाए। नेपालका लागि सीता राणा मगरले 4 ओभरमा 12 रन दिएर 5 विकेट लिइन्। उनले करियरको दोस्रो 5 विकेट फिगरको बलिङ गरेकी हुन्। यो उनको बेस्ट बलिङ समेत हो। मनिषा उपाध्यायले 2 विकेट लिँदा कविता जोशी र इन्दु वर्माले 1-1 विकेट लिए। घरेलु मैदानमा गण्डकीको टोलीलाई स्तब्ध पार्दै नेपाल पुलिस क्लबले टाइगर कपको उपाधि जितेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको पाँचौं संस्करणको टाइगर कप भलिबलको उपाधि पुरुषतर्फ पुलिसले जितेको हो। पुलिस टाइगर कपमा पहिलो पटक च्याम्पियन बन्दा गण्डकी दोस्रो पटक लगातार उपविजेतामा चित्त बुझाउन बाध्य भयो। पुलिसले 3-1 सेटमा गण्डकीलाई स्तब्ध बनाएको हो। घरेलु मैदानमा दर्शकको भरपूर साथ पाएको गण्डकीलाई पहिलो सेटमा 25-23, दोस्रो सेटमा 25-21 अङ्कको जित निकाल्दै पुलिस जितको नजिक पुग्यो। तेस्रो सेटमा गण्डकीले 25-20 को पुनरागमन जित निकाल्न सफल भयो। चौथो सेट 25-22 ले पुलिसलाई सुम्पदै गण्डकी उपविजेतामा सीमित भएको हो। महिलातर्फको उपाधि आयोजक टोलीले हात पारेको छ। यसअघिका लगातार 3 संस्करणको विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-2 सेटले पराजित गर्दै आयोजक टोलीले पहिलो पटक उपाधि जितेको हो। टाइगर कपको विजेता महिला तथा पुरुष टोलीले समान 5,85,555 रुपियाँ हात पारेका छन्। उपविजेता टोलीले 2,85,555 रुपियाँमा चित्त बुझाएका छन्। र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरका एक उत्कृष्ट खेलाडीलाई मासिक पारिश्रमिकको व्यवस्थापन गर्ने बताएका छन्। एबीसी डिभिजन फुटबल क्लबहरू गोल्ड क्लब विजेता क्लबहरूलाई सम्मान कार्यक्रममा बोल्दै उनले आउँदो नगरसभामा अनुमोदन गरेर एन्फासँग सहकार्य गरी मासिक पारिश्रमिकको व्यवस्थापन गर्ने बताए। उनले भने, आउँदो वर्षमा ललितपुरको ए डिभिजनका राम्रा खेलाडी एकजनालाई मासिक रूपमा थोरै रकमको भए पनि मासिक पारिश्रमिकको व्यवस्थापन गर्छौं। कति रकम हुन्छ त्यसको होमवर्क गरेर सार्वजनिक गर्छौं। आउँदो नगरसभामा अनुमोदन गरेर एन्फासँग सहकार्य गर्छौं। ललितपुरको जति पनि ए डिभिजनका खेलाडी छन् तीमध्ये एकजनालाई मासिक पारिश्रमिकको व्यवस्थापन गर्छौं। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बिहान पेट सफा हुँदैन, यदि हुँदैन भने अपनाउनुहोस् यी घरेलु उपायहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। स्वस्थ रहन हरेक दिन पेट राम्रोसँग सफा हुनुपर्छ। पेट राम्ररी सफा भयो भने ज्यान हल्का हुन्छ। बिहानको समयमा पेट राम्ररी सफा भएन भने दिनभरि नै असहज महसुस हुन्छ। सजिलै र राम्ररी मल त्याग हुनु भनेको स्वस्थ पनि हुनु हो। तर धेरैलाई दिशा गर्न गाह्रो हुने र पेट सफा नहुने समस्या हुन्छ। यसले पेट भद्दा हुने मात्र होइन, कब्जियतको समस्या समेत निम्त्याउँछ। खानपानको खराब बानी, जङ्क र प्रशोधित खानेकुराको अत्याधिक सेवनका साथै आसीन जीवनशैलीका कारण पेट सम्बन्धी समस्याहरू निम्तिन्छ। पेट सफा नहुनुको मुख्य कारण पनि अव्यवस्थित खानपान र दिनचर्या हो। त्यसका साथै तनाव, चुरोट रक्सी सेवन, पर्याप्त मात्रामा पानीको सेवन नगर्दा पनि बिहान पेट सफा हुँदैन। पेट सफा गर्ने घरेलु उपाय। फाइबरयुक्त खानेकुराको सेवन। पेट स्वस्थ राख्नका लागि पर्याप्त मात्रामा फाइबरयुक्त खानेकुराको सेवन गर्नुपर्छ। फाइबरयुक्त खानेकुराले पेटलाई हल्का र सफा राख्न सहयोग गर्छ। हरियो सागपात, रेसादार खानेकुरा, ताजा फलफूल फाइबरको राम्रो स्रोत हुन्। यस्ता फाइबरयुक्त खानेकुराको सेवनले पाचन प्रणाली राम्रो हुन्छ र पेट सफा हुन्छ। पर्याप्त निद्रा। अपर्याप्त निद्राका कारण पेटको स्वास्थ्य बिग्रिन्छ। पेटलाई स्वस्थ राख्नका लागि निद्रा धेरै महत्त्वपूर्ण हुन्छ। निद्राले पेटमा रहेका ब्याक्टेरियालाई असर गर्छ र पेटको स्वास्थ्य बिग्रिएर दिशा राम्ररी पास नहुन सक्छ। त्यसैले दैनिक 7 देखि 8 घण्टा सुत्नुपर्छ। तनाव व्यवस्थापन गर्ने। पेटलाई स्वस्थ राख्नमा मानसिक अवस्थाले पनि ठूलो भूमिका खेल्छ। जब तनावग्रस्त भइन्छ पेट पनि खराब हुन्छ। त्यसैले तनाव व्यवस्थापन गरेर पेटलाई स्वस्थ राख्न सकिन्छ। पर्याप्त पानी पिउने। दिशालाई नरम बनाउन हाइड्रेटेड रहनु धेरै महत्त्वपूर्ण हुन्छ। दिशा नरम भयो भने दिशा पास हुन सजिलो हुन्छ र पेट सफा हुन्छ। त्यसैले शरीरलाई हाइड्रेटेड राख्न पर्याप्त मात्रामा पानी पिउनुपर्छ। दैनिक 2 देखि 3 लिटर पानी पिउनुपर्छ। शौचालयमा मोबाइल प्रयोग नगर्ने। हिजोआज मोबाइलको प्रयोग एकदमै बढेको छ। धेरैले टोयलेट जाँदा पनि मोबाइलको प्रयोग गर्छन्। टोयलेटमा मोबाइल चलाउने सुरुमा अरू समयमा भन्दा बढी समय टोयलेटमा बिताउँछन्, जसले गर्दा दिशा पनि राम्ररी पास हुँदैन र पेट सफा हुँदैन। त्यसैले शौचालयमा मोबाइलको प्रयोग गर्नु हुँदैन। नियमित व्यायाम। नियमित व्यायाम तथा शारीरिक क्रियाकलाप गर्नाले आन्द्राको मांसपेशीहरूलाई उत्तेजित गर्छ, जसले आन्द्राको चाललाई बढाउँछ, जसले गर्दा दिशा सजिलै पास हुन्छ र पेट सफा हुन्छ। हिँड्ने, दौडने, योग गर्ने वा 30 मिनट सक्रिय रहनु पेटको स्वास्थ्य र समग्र शरीरका लागि फाइदाजनक हुन्छ।
तत्काल राहत पाउन बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनुपर्छ। 1 वा 2 गिलास मनतातो पानी पिउनु पेटका लागि अत्यन्त लाभदायक हुन्छ। यसले बिहान दिशा राम्ररी पास हुन्छ र पेट सफा हुन्छ। बिहानको समयमा राम्ररी दिशा पास नभएर पेट सफा भएको छैन भने तत्काल राहत पाउनका लागि 1 लिटर मनतातो पानीमा 1 चम्चा नुन मिसाएर पिउन सकिन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।